समस्या त तपाईँलाई थाहा नै छ नि, एउटा मोटरसाइकलदेखि खेद्छ, गाडीलाई पनि खेद्छ, बाटा हिँड्ने बच्चाहरू सबलाई खेदिहाल्छ, हो कि होइन? मान्छेहरूलाई खेदिहाल्छ त्यसले, हो कि होइन? अब त्यो विभिन्न रोग बोकेको कुकुरहरू भयो कि होइन? यो त राज्यले कन्ट्रोल गर्न नखोजेको होइन, एकचोटि त काठमाडौँ महानगरपालिकामा पिएल सिंहले त कन्ट्रोलै गर्नुभएको थियो नि। अनि यो जनावर बाबी संरक्षण संस्थाहरू र अनि त्यसमा पनि उपचारको नाउँमा र त्यसलाई पाल्ने एउटा संस्थाको नाउँमा एनजिओ आइएनजिओहरू कोही बानीसँग छ के अरे, अर्को त सातवटा कतिर छ, हो उनीहरूको एउटा खाने बाटो हो नि। कुकुर पाल्नुपर्छ, जनावर पाल्नुपर्छ, कहाँ पाल्नुपर्छ, के गर्नुपर्छ भनेपछि संस्था खोलेर संस्थाले चाहिँ नि बाटोको चाहिँ नि बेवार्सी कुकुरलाई बाटा बाटा पाल्न सक्छ, ठाउँमा लगेर पाल्न सक्दैनन्, गर्न सक्दैन होइन भने राज्यले त कन्ट्रोल नगरेको होइन, गर्न खोजेको हो, पछि यो छोडेको हो यो त।
यो चाहिँ खास गरी सरकारको जिम्मा हो हैन। जस्तै अब कुकुर, अब यो कुकुरहरू चाहिँ अब हामीलाई कुकुरहरूबाट नि एकदम डर चाहिँ लाग्छ हैन। अब कुन कुकुर भुसिया कुकुर हो थाहा हुँदैन, कुन कुकुरलाई रेबिज लगाइरहेको छ थाहा हुँदैन। अनि कुन अब जस्तै अब हामी कहीँ हिँड्न पर्यो भने कुकुरहरूले हामीलाई नै टोकेको समस्या छ हैन। अनि त्यसमा चाहिँ सरकारले चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ।
समुदायको मान्छेहरूले नै एउटा सङ्गठन अथवा केही खोलेर कुकुरहरूको लागि चाहिँ एउटा व्यवस्थित गर्नु पर्यो क्या। अब कुकुरहरू कतिपय अब पागल कुकुरहरू हिँडिरहेको हुन्छ होइन, अब त्यस्तै कुकुरहरूले टोकेर चाहिँ मान्छेहरूलाई अहिले रेबिजहरू त्यस्तो लाग्ने गरेको छ। त्यस्तो हुँदाखेरि पनि सङ्गठनले चाहिँ अब त्यो टोकेको मान्छेलाई चाहिँ केही सुईहरू लगाइदिने उ गर्ने भनेर एउटा सुझाव मात्रै भए पनि दिनु पर्यो। त्यस्तो छैन अहिले हाम्रो समुदायमा।
सडकमा हिँड्ने सार्वजनिक व्यक्तिहरूलाई, सार्वजनिक सडकमा हिँड्ने व्यक्तिहरूलाई विभिन्न खालको शारीरिक स्वास्थ्यका दृष्टिकोणले पनि क्षति पुग्न सक्छ। भुस्यानी कुकुर नियन्त्रण गर्ने प्रमुख दायित्व भनेको स्थानीय सरकारको हो, विशेष गरी महानगरपालिका काठमाडौँको सन्दर्भमा स्थानीय सरकार र सँगसँगै कसैले व्यक्तिले पालेका पशुहरू अथवा भुसिया कुकुर छ भने त्यसको दायित्व त्यो पाल्ने व्यक्तिले लिनुपर्छ। नभए छाडा कुकुरहरू हुन् भने त्यसको दायित्व स्थानीय सरकारले लिनुपर्छ। स्थानीय सरकारले त्यसरी नियन्त्रण गर्न सकेन भने त्यसको असर र त्यसको क्षतिपूर्ति पनि स्थानीय सरकारले नै दिनुपर्छ।
सम्भवतः पहिलो कुरा त स्थानीय सरकारले नै यसको फर्स्ट रूपमा चाहिँ जिम्मेवारी ग्रहण गर्नुपर्छ र स्थानीय सरकारले नै यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ त्यो विषयमा आजलाई ल भोलिसम्मको कार्ययोजनासहित अगाडि बढ्दा नै राम्रो देखिन्छ। किनभने चाहिँ यसबाट अब मानवीय क्षति भएको थुप्रो घटना परिघटनाहरू देखिरहेको छ र सँगै स्थानीय सरकारसँगै यो विषयमा ठोस केन्द्र सरकारले पनि आफ्नो केही त्यो विषयमा गर्दा अलि राम्रै होला।
यो त सरकारको जिम्मा हो होइन, हामीले गरेर हुने होइन। अब हामीले पो घरको गाईबस्तु हामीले हेर्छौँ त, अब बाटोको कुकुर भुस्या कुकुर त हामीले हेर्ने कुरा हुँदैन। हामीलाई अब बिहान कलेज जानलाई अब कुकुरहरूको कति डर हुन्छ हेर्नु न, बाहिर निस्किँदा भाइ बहिनीलाई स्कुल पठाउँदाखेरि कति डर हुन्छ। अब यो त सरकारले नै हेर्ने कुरा हो। अब रेबिजहरू लगाइरहेको केसहरू टन्नै देखिरहेका छौँ होइन, हाम्रै घरको छेउमा पनि एकजना त्यसै गरेर बित्नुभयो। अब त्यही हो, सरकारले नै हेर्ने हो। अब यसको समस्या त अब यसको समाधान त अब सरकारले नै गर्नुपर्छ, कि त अब रेबिजको सुई लगाएर छोड्नु पर्यो कुकुर होइन, अब कि त त्यसलाई नियन्त्रणमा राखेर कतै राख्नु पर्यो।